काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले 55 करोड़ भन्दा बढी रुपियाँको गैर कानूनी सट्टेबाज तथा क्रिप्टो करेन्सी कारोबार गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 का 37 वर्षीय सुनिल राई रहेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 अफलटोल बस्दै आएका राईलाई मंगलबार पक्राउ गरेको छ। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईका अनुसार राईले सट्टेबाजी तथा क्रिप्टोमा हालसम्म 55,20,84,071 रुपियाँको कारोबार गरेको छ भने 75वटा बैंक खाता खोलेको भेटिएको छ। उनले 128वटा ई सेवा वलेट तथा बाइनान्स आईडी प्रयोग गरेर सट्टेबाजी क्रिप्टो करेन्सी कारोबार गरेको पाइएको छ। उनले आफ्नै कोठामा विभिन्न सामग्रीहरूको मद्दत लिएर त्यसरी गैर कानूनी क्रियाकलाप गरेको भेटिएको छ। राईलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 125 जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने र त्यही संहिताको दफा 172 क 1 अभौतिक मुद्राको प्रयोग गर्न नहुने बमोजिमको कसुरमा आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार राईले विभिन्न व्यक्तिको नाममा नागरिकता प्रमाणपत्र समेत प्रयोग गरेर 75वटा बैंक खाता खोलेका छन्। ती खाताको केवाईसी फारममा समेत आफ्नै फोटो टाँसेर 37,20,96,282 रुपियाँ कारोबार गरेको खुलेको छ। उनले फरक फरक व्यक्तिको नामबाट 128वटा ई सेवा आईडी खोलेका छन्। फरक फरक डिभाइसबाट उनले ती खातामा 11,67,19,190 रुपियाँ कारोबार गरेका छन्। राईले बाइनान्स आईडी खोलेर 6,23,24,191 रुपियाँको कारोबार गरेको खुलेको छ। त्यसै गरी राईले 25वटा भन्दा बढी जिमेल अकाउन्ट खोलेर 1xBet खेल्ने गरेको खुलेको छ। पक्राउ परेका राई क्रिप्टो कारोबार र अनलाइन जुवा खेल्ने मध्येका मुख्य नायक हुन्। अन्य व्यक्तिहरूको पहिचान भइसकेको छैन। अहिलेसम्मको अनुसन्धान अनुसार राई कृत्य मुद्दामा समेत तानिएका छन्। उनले मृत्यु भइसकेका व्यक्तिको नागरिकता प्रयोग गरेर सिम कार्ड लिएका छन्। उनले विभिन्न जिउँदै वा मृत्यु भइसकेका व्यक्तिको नागरिकता प्रयोग गरेर एनसेलको 70 र नेपाल टेलिकमको 5वटा सिम कार्ड लिएको भेटिएको छ। प्रहरीले उनको कोठाबाट अन्य विभिन्न सामग्री समेत बरामद गरेको छ। बरामद गरिएका सामग्रीहरूमा ल्यापटप 2 थान, मोबाइल 8 थान, राउटर 2 थान र विभिन्न व्यक्तिको नाममा रहेको नागरिकता 11 थान, राहदानी 15 थान, चेकबुक 22 थान र एटीएम 42 थान छन्। प्रहरीले उनीसँग जोडिएका व्यक्तिहरूको पहिचानका लागि मोबाइल नम्बर ट्र्याकिङ गरिरहेको छ। नेपालको कानूनले अनलाइन जुवा खेल्न प्रतिबन्ध लगाएको छ। भारतमा अनलाइन जुवा खेल्न प्रतिबन्ध छैन। भारतमै क्रिप्टो करेन्सीलाई करको दायरामा ल्याएर वैध बनाइएको छ। नेपालमा भने क्रिप्टो करेन्सीलाई गैर कानूनी मानिन्छ। पछिल्लो समय क्रिप्टो करेन्सीबाट अर्बौं रकम विदेशिएको भन्दै राष्ट्र ब्याङ्कले यसलाई दायरामा ल्याउने बारे छलफल चलाएको 3 वर्ष भयो, तर अहिलेसम्म क्रिप्टो बारे कुनै नीति बनाइसकिएको छैन।